नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म रकमराज तामाङ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सत्ता गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेसको घोषणापत्र सार्वजनिक। सिमानामा भारतले ज्यादती गर्दा पनि सरकार मौन बसेको भन्दै एमाले नेता भीम रावलको आपत्ति। रानी पोखरीमा छठ मनाउने स्थान उपलब्ध गराउन छठ समारोह समितिको माग। निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फका लागि 2,36,80,500 मतपत्र छपाई सम्पन्न। र पीएम कप क्रिकेट प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काङ्ग्रेस पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत सो घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा संविधानको रक्षा, स्थायित्व र समुन्नति सहितको आधार नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार भन्ने मूल नारा रहेको छ। साथै समसामयिक राजनीति, निरन्तरतामा नवीनता, समुन्नत नेपालको मार्गचित्र लगायतका विषयवस्तु समेटिएको छ। घोषणापत्र तयारी समितिका संयोजक विश्वप्रकाश शर्माले बीपीकालीन दस्तावेजदेखि स्थानीय तहसम्म पार्टीका तर्फबाट गरिएको विषयवस्तुका आधारमा घोषणापत्र तयार गरिएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसको घोषणापत्रमा समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधारलाई विशेष जोड दिएको धारणा राखे। महामन्त्री शर्माले राजनीतिक दलहरूबीचमा हुने द्वन्द्वको आधारमा संसदलाई मेट्न नदिने प्रतिबद्धता व्यक्त गरे।
पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। स्पोर्ट्सको मैदानमा खेलिरहेको खेलाडीको बारेमा हामीले सोच्नु एउटा कुरा, तर स्वयं खेलाडी नेतृत्व गरिरहेको खेलाडीको पनि यहाँ प्रतिनिधित्व भएको छ। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नु एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हिलचेयरमा बसिरहेको साथी पनि घोषणापत्र निर्माणमा सरिक हुनुभएको छ। साहित्य, सङ्गीत, कला या सिनेमाको बारेमा हामी लेख्न निश्चय नै जान्दथ्यौँ होला, तर उहाँहरू सबै स्वयं आफै सहभागी भएर लेख्नु भएको छ। घोषणापत्र लेख्ने टिममा पाकाको पनि प्रतिनिधित्व छ र घोषणापत्र लेख्ने टिममा फर्स्ट टाइम भोटरको केवल 22 वर्षको युवकको पनि प्रतिनिधित्व, 21-22 वर्षको युवकको पनि प्रतिनिधित्व छ। नेपाली समाजको जुन विविधता हो, हिमालको, पहाडको, तराईको या समावेशिताको जे अनुहार हो, त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणापत्र निर्माणमा स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँहरू समक्ष छ। विज्ञता हासिल गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका अर्थशास्त्री, बौद्धिक व्यक्तित्वहरूको पनि यसमा सहभागिता घोषणापत्र लेख्ने क्रममै भएको छ। र तपाईँहरूले सँगैमा नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्रको पृथकता हामीले प्रस्तुत गरिसकेकै छौँ। घोषणापत्र लेख्दै गर्दाखेरि समृद्धिका ठुला गगनचुम्बी भवनहरूका कुराहरू पनि समाजमा राख्ने चलन छ। हामी मानिसलाई केन्द्रमा राखेका छौँ। हाम्रा समग्र समुन्नतिका विषयहरू, समृद्धिका सबै संरचनाहरूले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन, मान्छेलाई केन्द्रमा राख्छ कि राख्दैन, ल्याबमा काम गरिरहेका नागरिकहरू हुन् या विद्यालयमा पढ्दै गरेका, पढाउँदै गरेका शिक्षक र विद्यार्थीहरू हुन् या तपाईँको सडकमा कहीँ यात्रा गरिरहेका युवाहरू हुन् या कृषिमा कहीँ आधुनिकीकरणको परिकल्पनाका साथ ट्र्याक्टरबाट जोत्दै गरेको नागरिक होस्, हामीले समुन्नतिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ। यसो भनिरहँदै गर्दाखेरि पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समाविष्ट निश्चय नै गरेका छौँ। हामीले घोषणापत्रमा समाविष्ट गर्दै गर्दाखेरि हामी के आग्रहबाट चाहिँ मुक्त छौँ भने सस्तो कुरामा जाने अनि राज्यले तय गरेको दिगो विकासका लक्ष्यहरू एकातर्फ छोडेर हामी अर्कोतर्फ सस्तो कुराहरू निर्वाचनलाई प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ। र नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि सँगैमा अन्य दुईवटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ। एउटा भनेको यो संविधान जो छ भनेको यो लामो सङ्घर्षबाट, जनताको बलिदानबाट, सबै राजनीतिक दलको सहभागिताबाट संविधान सभाबाट बनेको छ र यो संविधानको हामी स्वामित्व लिन्छौँ। तर यो संविधानको स्वामित्व लिँदै गर्दाखेरि सँगैमा महिलाले, दलित समुदायले, जनजातिले, आदिवासीले, थारू समुदायले जे जस्ता विषयहरू उठाइरहनु भएको छ यसलाई आगामी दिनमा क्रमशः सबैको विश्वासका साथ यसलाई अपनत्वको दायरा बढाएर जाने सन्दर्भमा पनि हामी दृढ छौँ। त्यस्तै हामीले नेपालको समुन्नतिको 5 वर्षका खाका, त्यो सँगैमा त्यसले निरन्तरता प्राप्त गर्नुपर्ने विषय हामीले समाविष्ट गरेका छौँ। तर सँगैमा आजको समाजले खोजिरहेको सुव्यवस्थाको चरण, सुव्यवस्थाका बुँदाहरूलाई पनि हामीले घोषणापत्रमा गाँसेका छौँ।
महामन्त्री शर्माले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने दावी गरेका छन्। साथै महामन्त्री शर्माले सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र त्यसको लागि बाध्यकारी कानुन निर्माण गर्ने समेत बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले सिमानामा भारतले ज्यादती गर्दा पनि परराष्ट्र मन्त्रालय मौन बसेको भन्दै आपत्ति जनाएका छन्। भारतले सडक निर्माणका क्रममा विस्फोट गराउँदा खसेको ढुङ्गाबाट नेपाली भूमिमा 9 वर्षीय बालकको मृत्युको घटनामा परराष्ट्र मन्त्रालय बोल्नुपर्ने नेता रावलको माग छ। रावलले शनिबार सामाजिक सञ्जालमा उक्त घटनाको विषयमा परराष्ट्र मन्त्रालयले आवश्यक भूमिका खेल्नुपर्ने भन्दै टिप्पणी लेखेका छन्। महाकाली पारी भारतले तावाघाट लिपुलेक सडकलाई चौडा गराउने क्रममा शुक्रबार विस्फोट गराउँदा उछिटिएको ढुङ्गाले लागेर दार्चुलाको ब्यास नगरपालिका 2 दुमलिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। त्यस्तै उक्त घटनामै 14 वर्षीय सरिना महरा घाइते भएकी छिन्। दार्चुलाकै जयसिंह धामीलाई भारतीय पक्षले तुइन खुस्काई बगाएको एक वर्ष बित्दा नबित्दै सडक निर्माणमा गरिएको विस्फोटबाट अर्को घटना घटाइरहँदा यतिबेला सरकारको चौतर्फी रूपमा आलोचना भइरहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस घटनामा प्रधानमन्त्री शेरबहादुर देउवाले बोल्नुपर्ने माग गरेका छन्। यद्यपि यस घटनाबारे आधिकारिक रूपमा परराष्ट्र मन्त्रालय अझै पनि मौन नै बसिरहेको छ। महापर्व छठ समारोह समितिले छठ पर्व मनाउनका लागि रानीपोखरीको स्थान उपलब्ध गराउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समितिले कार्तिक 13 र 14 गते रानीपोखरीमा छठ मनाउनका लागि स्थान उपलब्ध गराउन काठमाडौँ महानगर समक्ष आग्रह गरेको हो। छठ मनाउनका लागि उक्त स्थान उपलब्ध गराउन महानगर समक्ष निवेदन दिए पनि कुनै सुनवाई नभएको समितिले जनाएको छ। समितिले भक्तजन र व्रतालुलाई सहज हुने भएकाले उक्त स्थानमा छठ मनाउन दिनुपर्ने जनाएको छ।
पछि त्यतिखेर अलिकति हामीलाई चाहिँ असहज भएर हामी त्यति मनाइएनौँ। पछि चाहिँ कोरोना काल आयो। कोरोना कालमा मनाउने कुरै भएन, सबैले थाहा भएकै कुरा हो। त्यसपछि हजुरको चाहिँ निर्माण कार्य सम्पन्न भएको हामीले थाहा पायौँ र एक महिना भयो होला हामीले महानगरपालिकामा निवेदन दिएको, दर्ता गराएको। त्यहाँबाट केही खबर आएन। खबर नआएपछि हामीले पहल गर्न सुरु गऱ्यौँ। पहल गर्न उहाँले भेट्ने प्रयासहरू भेट्नै पाएन, साथीहरूले कोही पनि भेट्न पाएन।
छठलाई चाहिँ तपाईँको यो रानी पोखरी भनेको एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरको छवि दिलाउँछ।
विदेश।
नेपालको पहिचान, संस्कृतिको पहिचान, भाषाको पहिचान, सब धर्मावलम्बीहरूलाई एक ठाउँमा ल्याउने ठाउँ हो। हामीले प्रसाद बाँड्दाखेरि कोही पहाडी, कोही हिमालको सबजना आएर हामीले यहाँ शान्ति बाटिकामा प्रसाद बाँड्दाखेरि हर्ष उल्लासका साथ अक्षता भए नि हुन्छ हजुर, अक्षता नि दिनुहोस्, यसमा केही भेदभाव गरेर न नेवार समुदाय, बाहुन, छेत्री सब समुदायका मान्छेले हामीले प्रसाद वितरण गरेका छौँ। श्रद्धापूर्वक लाइनबद्ध रूपमा उहाँहरूले प्रसाद चाहिँ लिनुभएको छ। हेर्नुहोस्।
तपाईँले अब सबैले वातावरण बनाइदिनु भएको थियो, रानी पोखरी खोल्नुपर्छ र तपाईँको टेक्निकली हिसाबले पनि रानी पोखरीमा अब कुनै काम बाँकी छैन। जुन कुरा अब हाम्रो ब्याकग्राउन्डमा रानी पोखरी नै देखिरहेछ, त्यहाँ छठ मनाउनलाई कुनै किसिमको बाधा अडचन छैन र तपाईँको जुन बुझाइ छ त्यो बुझाइलाई अलिकति परिवर्तन गर्नुहोस्।
निर्वाचन आयोगले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि 2,36,80,500 मतपत्र छपाई गरेको छ। निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि प्रतिनिधि सभातर्फ 1,18,98,000 र प्रदेशसभातर्फ 1,17,82,500 गरी कुल 2,36,80,500 मतपत्र छपाई सम्पन्न गरेको आयोगले जनाएको छ। समानुपातिक र प्रत्यक्षतर्फ 8 करोड मतपत्र छाप्नुपर्नेमा समानुपातिकतर्फको 4 करोड मतपत्र छपाईको काम भने सकिएको छ। कार्तिक 13 अर्थात् भोलिदेखि सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी र दार्चुलामा प्रत्यक्षतर्फको मतपत्र ढुवानी गरिने आयोगले जनाएको छ। समानुपातिकतर्फको मतपत्र ढुवानी हुन बाँकी रहेका जिल्लामा पनि मतपत्र ढुवानी हुनेछ। अस्थायी मतदाताका लागि आवश्यक पर्ने समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र पनि ढुवानी हुने आयोगले जनाएको छ। पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी गराएका हुन्। त्यस्तै उपविजेताले 5 लाख, सेमिफाइनलमा पुग्ने टोलीले 50,000, उत्कृष्ट खेलाडीले 50,000, उत्कृष्ट बलर र ब्याट्सम्यानले 20,000, इमर्जिङ प्लेयरले 10,000 र हरेक खेलको प्लेयर अफ the म्याचले 5,000 पाउनेछन्।
प्रतियोगिता भोलिबाट टियु र मूलपानी मैदानमा सुरु हुनेछ। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।